मेरो पार्टी नेकपा एमाले नेपाली काङ्ग्रेससँग मिलेर सरकारमा छ। मैले सुन्छु हामी राजनीतिक स्थायित्वको लागि गएका हौँ। मैले यसो हेरेँ, सात बुँदे सहमतिमा हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी नै बाँकी 3.5 वर्षको लागि हुँदो रहेछ कि त? राजनीतिक स्थायित्व भनेको उहाँहरूले कुन अर्थमा व्याख्या गर्नुभयो भने यो प्रधानमन्त्री फेरिरहने कुराले हामीले विकास गर्न सकेनौँ, त्यसैले अब सरकारलाई स्थायित्व दिने, त्यही अर्थमा होइन, अरू के राजनीतिक स्थायित्व? अनि यसो हेरेको त त्यहाँ त के रहेछ भने 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुनेछ, त्यसपछि बाँकी 1.5 वर्ष ठ्याक्क चुनाव गर्ने बेला, किनभने नेपालमा एउटा कुरा बनाइएको छ, चुनाव कम्युनिस्टले गर्नु हुँदैन, त्यो काङ्ग्रेसकै जिम्मा हो भन्ने बनाइएको छ। अनि बाँकी 1.5 वर्ष काङ्ग्रेसले चुनाव गर्नुपर्नेछ। अनि मैले यसो हेरेँ, कहाँनिर रहेछ त राजनीतिक स्थायित्व? पहिले प्रचण्डजी 1.5 वर्ष, अर्कोजी 2 वर्ष, अहिले केपी ओलीजी 2 वर्ष, अनि अर्कोजी 1.5 वर्ष, अनि कहाँ के हो त्यो राजनीतिक स्थायित्व? मेरो राजनीति शास्त्रले बुझेन। अब यहाँ त भएन भएन, प्रदेशमा भने हो कि त भन्ने लाग्यो मलाई। हुन त त्यो सात बुँदे सहमतिका 3टा बुँदा सत्ता भागबण्डासँग सम्बन्धित छन्। अनि यसो हेरेको त प्रदेशमा त लुम्बिनीमा हार्यो त्यहीँ भत्ताभङ्ग, मेरो पार्टीको त संसदीय दलको नेताले नै राजीनामा दिनुभयो विधि मिलेन भनेर लीलागिरीले। उतापट्टि हेर्छु अर्को नेपाली काङ्ग्रेसको त्यहाँको नेताले वक्तव्य दिन्छन् अमर पुन्जीले, यो अत्याचार भयो म मान्दिनँ। अनि बागमतीमा यसो हेरेको राजधानी भएको ठाउँमा त्यहाँ त शपथ ग्रहण गर्ने भनेको आज कोही जाँदै गएन रे। अनि यो कहाँनिर राजनीतिक स्थायित्व भएछ? यो मेरो राजनीतिक शास्त्रले बुझेन। सायद पुष्पलाल अहिले प्रशिक्षक भएको भए उहाँले भन्नुहुन्थ्यो, केटा हो तिमीहरूले विधि नमानेर भए भनेर सायद उहाँले भनिदिनुहुन्थ्यो कि। अब मैले त भन्न मिलेन, म त पार्टीको साधारण सदस्य मात्रै हो। मैले भनेको कुरा त त्यो साधारण सदस्यले भने हुन्छ र, हामी पो नेता हौँ त, हामीले जे भन्यौँ त्यो पो हो त। यस्तो संस्कृति छ क्यारे नेपालमा अहिले। यो दोस्रो, म यस सन्दर्भमा उहाँको स्मरण गर्न चाहन्छु। तेस्रो कुरा, उहाँले एउटा त्याग र समर्पणको हामीलाई पाठ सिकाएर जानुभयो। अघि भर्खरै यहाँ बेदुराम कमरेडले उहाँको अलिकति संक्षिप्त जीवनीकोमा चर्चा गर्नुभयो। त्यति कठिन दिनहरूमा आफ्नो सिद्धान्त, आदर्श, एउटा देशको सार्वभौम सत्तामा अडिग रहेर उहाँले काम गर्नुभयो। आजकल के हुन्छ, कुर्सी अलिकति हल्लियो भने दिल्लीमा गएर सम्झौता गर्नुपर्ने हो कि या राति 12 बजे कुनै व्यवसायी घरमा वार्ता गर्नुपर्ने हो, त्यसको कुनै रेखा, त्यसको कुनै त्यहाँ बन्देज हुँदैन। पुष्पलालले नेतृत्व गरे बेला त्यसै गरे भए आज हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता एक दर्जनभन्दा बढी कम्युनिस्ट पार्टी भए पनि केही हजार प्रत्येक पार्टीमा छन्। यस्तो हुन्थ्यो कि? यस सन्दर्भमा उहाँको स्मरण गरिनुपर्छ जस्तो मलाई लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू म त निर्वाचनमा देख्छु। एउटा दलले भन्छ एउटा चिन्ह लिएर एउटा जिन्दाबाद, त्यसको सिद्धान्त के छ? कम्युनिस्टलाई सिद्ध्याउने। अनि अर्को दल कम्युनिस्ट पार्टी भन्छ समाजवाद ल्याउने भन्छ, त्यो सिद्ध्याउनेलाई मत दिनुको लागि जिन्दाबाद भनिरहेको हुन्छ। मलाई त आश्चर्य लाग्छ। अब यो कसलाई लाग्छ यो गोली मलाई थाहा छैन। अनि जति बेला नेपालको संविधान हामीले निर्माण गऱ्यौँ, यहाँ नेताहरू सबैलाई जानकारी छ, त्यो संविधान निर्माण गर्दाका बेला संविधानको धारा 269 मा हामीले राजनीतिक दल एउटा दर्शन, कार्यक्रम, नीतिको आधारमा सञ्चालन हुन्छ र त्यो दर्शन, नीति, सिद्धान्त उल्लेख गरेर निर्वाचन आयोगमा घोषणापत्र जारी गर्नुपर्छ। त्यो घोषणापत्रमा जे लेखेको छ त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ भनेर संविधानको धारा 269 मा लेखेको छ। घर गएर हामी सबै एकचोटि दोहोऱ्याएर हेरौँ। अनि विपरीत राजनीतिक दलका मानिसहरूलाई चुनावमा बोक्दा त्यो भयो त घोषणापत्रको कारण हो कि घोषणापत्र त्यहाँ बुझाएका छैनन् पार्टीले? खोइ म त नेकपा एमालेको केन्द्रीय कमिटीमा छँदाखेरि त्यसको उपाध्यक्ष छँदा बुझाएकै देख्थेँ, तर मैले देखेँ नेकपा एमाले जिन्दाबाद, भोट केमा, हलोमा, यो मैले बुझ्नै सकिनँ। यो राजनीति मैले बुझ्नै सकिनँ। अब तपाईँहरू यहाँ धेरै जस्तो एकीकृत समाजवादीसँग सम्बद्ध कमरेडहरू हुनुहुन्छ, अन्यथा नलिनुहोला कृपया। म निर्वाचनको बेला गएको थिएँ, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा, कलममा, बुझ्नै सकिनँ राजनीति। अब यो म त्यसैले पुष्पलाल कमरेडको स्मरण गर्नुपर्दा उहाँले त नीति प्रधान भन्नुहुन्थ्यो, सिद्धान्तमा जोड दिनुहुन्थ्यो। यो कुराको अलिकति सम्झना गर्न चाहन्छु। र जसको हातमा पार्टी हाँक्ने शक्ति छ, अख्तियारी छ, उहाँहरूलाई म यो प्रवचन गोष्ठीका अवसरमा प्रश्न गर्न चाहन्छु, कम्युनिस्ट पार्टीलाई सिद्ध्याउनेसँग मिलेर समाजवाद आउँछ कि आउँदैन?